नमस्ते सम्पूर्णमा, प्रयोगिता किचन भ्लगमा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत जनाउँदै आज चाहिँ मैले नेपाली खाना, प्योर नेपाली खाना लिएर आएको छु है। मेरो खानामा चाहिँ गुन्द्रुक र आलुको झोल छ है, अनि फर्सीको बियाँको अचार छ। तर अब हाम्रो घरमा चाहिँ बुढाबुढी हुनुहुन्छ, त्यो कारणले गर्दा म दाल र सब्जी पनि बन्छ है, बनिन्छ। तर हाम्रो लागि चाहिँ म चाहिँ आज गुनरुकको झोल र फर्सीको बियाँको अचार लिएर आएको छु है, हेर्नुहोस् है।
फर्सीको बियाँसँग चाहिँ अदुवा पनि मिसाउनुपर्छ। दाल पनि हाल्नुभएको?
दाल गुन्द्रुकको रस पनि अब गरममा खानु पर्यो।
यता चाहिँ खानु हुँदैन। यो चाहिँ दाल र सब्जी, हामी चाहिँ गुन्द्रुक र आलुको रस, फर्सीको बियाँको अचारसँग खान आँटेको।
म चाहिँ कोरियाबाट आएको, गुन्द्रुक खाँदिनँ, दाल मात्रै खाने। गुन्द्रुक के हो? अन्त कोरिया से आया ना।
त्यो खाना।
कोरिया से।
ठिकै छ होला नि पानी। तपाईँ अचार खानु हुँदैन?
यो त भाइलाई उयो नखाउँला भन्छु, चाउमिन नखाउँला, आलुको परोठा खाउँ भन्छु योपालि।
कसलाई?
भाइलाई आलु परोठा कसै कसै महँगो भन्ला त, कहिले एउटा भन्छ कोनि।
त्यहाँ बनाउँछ कि त?
सब बनाउँछ, दुधको बनाउँछ।
भाइ त साह्रो चाउमिन खान्छ है।
चिकन चाउमिन भन्छ, चिकनको त यता कालदालको के अरे हो चुची चाना जत्रो पनि हुँदैन चाउमिनमा, गन्ना मात्रै हुन्छ, अन्त झामझुलिन्छ पुरै।
उसले लिइसक्यो गुन्द्रुकको र आलुको झोल होइन। यो चाहिँ के अरे यो फर्सीको बियाँ र अदुवाको अचार, सुक्खा अचार।
मिठो छ। बेसी दाल खाँदा पनि वाक्कै लाग्छ हो। अन्त यस्तो होइन चाहिँ सुपहरू।
रायोको गुन्द्रुक रहेछ, दामी रहेछ।
यो चाहिँ गुन्द्रुक चाहिँ रायोको साग हो, रायोको सागको मिठो लाग्छ नि त अब हामीलाई हो। अन्त खाएको हुन्छ, भर्खर खनेको नयाँ आलु हुनुपर्थ्यो हो, त्यस्तो आलु त छैन र पनि नयाँ आलुमै बनाएको मिठो मिठो भएछ। हामी चाहिँ फेरि स्पुनले भन्दाखेरि, चमचले भन्दाखेरि चाहिँ फेरि हातले नै ठिक लाग्छ नि त, खै नेपाली भएर होला हौ साँच्चै नै कि यो हातले नै साह्रो मजाले जान्छ हाम्रो चाहिँ। हातले खायो भने चाहिँ फेरि खाएको जस्तो लाग्छ। फर्सीको बियाँ चाहिँ दबाई पनि अरे नि त। त्यो पनि मिठो मिठो भएछ, गुन्द्रुकसँग मिलेछ।
अझ गुन्द्रुकसँग त हामी खोर्सानी फ्राई गरेर खान्छौँ, हरियो खोर्सानी। अहिले चाहिँ यस्तो अचार खाएको।
हातले मिठो लाग्छ। सुप दामी भएछ।
हुन्छ, अब बन्द गरौँ है, बन्द गरौँ है। हुन्छ, आजको भिडियो चाहिँ यहाँसम्म, अर्को भिडियोमा भेटौँला।